Good morning, children. आज हामीहरू अस्तिको कथा कम्प्लिट गर्नेछौँ, सक्नेछौँ। र अस्ति हामी के पढ्दैथ्यौँ भने कुकुरको आत्मकथा र लेखक हुनुहुन्थ्यो जगत छेत्री। र त्यसमा चाहिँ के पायौँ हामीले? एउटा कुकुरको परिवार हुन्छ, तीनजना, र आमा, दाजु र भाइ। र यसरी दाजुलाई एकजनाले लगेपछि उनीहरू कोइलावालाकोमा बस्थे पहिला। र त्यसरी लगेपछि उसलाई पनि एक दिन आमाबाट छुटाइएर उसलाई बैदार कहाँ लगे र त्यहाँ उसले राम्रो ट्रिटमेन्ट पाउन थाले, राम्रो खानाहरू पाउन थाले, मालिकले पनि उसलाई प्यारो गर्न थाले। एक दिन मालिकको घरमा मेरै जातको कुकुरको चर्चा चल्यो। मालिकका अरू साथीहरू पनि आएका थिए। म बाहिर कमराबाट सुनिरहेथे। मालिकले मेरो निर्भीकता, निर्भीकता भनेको नडराउने, स्वामीभक्ति, आफ्नो मालिकलाई प्रेम गर्ने गुण, चौकीदारी भनेको रक्षा गर्ने, घरको र गाउँकै रखवाली इत्यादिको चर्चा गरे। चर्चा भनेको कुराकानी भए त्यहाँ। मालिक घरमा को आए? एकजना साथी आएका थिए र त्यो साथी आएर मालिकहरू बात गर्न थाले कुकुरकै विषयमा। म गदगद भएर सुनिरहे, तर मालिकको साथीले मेरो जात साधारण हो भन्ने थाहा पाएर नाक कुच्याए र मालिकलाई भने, "हन, राम्रा जातका कुकुरहरू पनि बहुत पाइन्छन् त। न्यू फाउन्डल्यान्डका कुकुर, ग्रेहाउन्ड, बुलडग, ब्लडहाउन्ड, टेरियर्स वा एल्सेसन नै ल्याउनु चाहनुहुन्छ भने पनि म दिलाइदिन सक्छु। यसरी उसले मालिकलाई भने, धेरै प्रकारका राम्रा कुकुरहरू पनि त पाइन्छन् र तपाईँले यो खालको कुकुर किन पालेको? र तपाईँलाई यदि चाहिन्छ भने म राम्रो राम्रो खालको जातको कुकुरहरू पनि म तपाईँलाई ल्याइदिन सक्छु। दिलाइदिन सक्छु भनेको तिमीलाई ल्याइदिन सक्छु। नत्र सोखको लागि हो भने ल्याब डग नै लिनुहोस्। सोख भनेको आफ्नो हबी। कतिजनाको हबी हुन्छ कुकुर पाल्ने, कुकुरलाई स्याहार्ने, कतिजनाको हबी हुन्छ बिरालो मन पराउने। र यसरी नै यदि तपाईँको सोख छ भने ल्याब डग नै राम्रो हुन्छ, त्यो लिनुहोस् भनेर सल्लाह दिए। यो सुनेर म दुःख र शोकले आतुर भएँ। एकदम मलाई के लाग्यो, यो कुकुरलाई यो सुनेर मालिकले त अब मलाई पन्छाउँछ कि क्या हो भनेर उसलाई साह्रो दुःख लाग्यो। तर मालिकले टाउको मात्र हल्लाए। अर्को साथीले पुलिस डग, एस्किमोहरूको गाडी तान्ने कुकुर, सेन्ट बर्नार्ड कुकुर, मास्टिफ र भेडा खेद्ने र सिकारी कुकुरहरूको पनि चर्चा गरे। र धेरै प्रकारका कुकुरहरू पाइन्छन् र यस्ता यस्ता कुकुरहरू छन्, कोही बलिया कुकुरहरू, कोही एकदम एस्किमोसको त्यो के अरे हिउँमा गाडी तान्ने कुकुरहरू, यस्तो पनि पाइन्छन् भनेर त्यहाँ चर्चा भयो। म सुनेर छक्क परे कि मेरो जातिमा पनि विद्वान र ज्ञानीहरूको संख्या निकै रहेछ। कुकुरलाई छक्क लाग्यो, अरे, मेरो यो कुकुर जातमा पनि यस्ता विद्वान र यस्ता साहसी कुकुरहरू पनि रहेछन् भन्ने उसलाई लाग्यो। हाम्रो घ्राण शक्ति, घ्राण शक्ति भने सुँघ्ने शक्ति, जसले कुकुरले केबाट थाहा पाउँछ? सुँघेर थाहा पाउन सक्छ। र कुकुरको यो सुँघ्ने शक्ति चाहिँ एकदम कडा हुन्छ। र हाम्रो घ्राण शक्ति, तीखा आँखा र साहसको त नामै छँदैछ। तापनि अचम्म लाग्छ, किन मानिसहरू मूर्खलाई कुकुर जस्तो भन्छन्? अब हामीले मूर्खहरूलाई के भन्छौँ? "हे कुकुर, केही जान्दैनस्" भनेर हामी गालीमा के गर्छौँ? कुकुर शब्द चलाउँछौँ। यसकारण त्यो कुकुर पनि छक्क परे, यति विद्वानहरू हुँदा हुँदा पनि अरे मानिसहरूलाई के भन्दो रहेछन्? कुकुर भनेर कहिलेकाहीँ मूर्खहरूलाई भन्दो रहेछन्। कारण मानिसहरू के कम मूर्ख हुन्छन् र? जे होस्, मालिकको म प्रतिको प्रेम कम भएको छैन। कम भनेको कम्ती भएको छैन। न कुनै बेलायती कुकुर उनले ल्याएका छन्। यस्तो मालिकका निम्ति म पनि त्याग गर्नेछु र मर्नु परे पनि पछि हट्ने छैन। र यसरी मालिकले मलाई प्रेम गर्नुहुन्छ, यसले गर्दाखेरि म पनि मालिकको निम्ति आफ्नो ज्यान पनि अर्पण गर्न, आफ्नो ज्यान पनि दिन म तयार छु मालिकको निम्ति। एक दिन गाउँको एउटा साथी बौला भएर त्यसले धेरैलाई टोकेछ। यसरी टोकिएका मानिसहरू पनि बौला हुन्छन् रे भनी मालिकको घरमा कुरा भएको मैले सुने। मालिकले मलाई घरमा कुरा भएको मैले सुने। मालिकले मलाई जोगाएर घरमा राखे। धेरै दिनसम्म म बाहिर निस्कन पनि पाइनँ। त्यो बौला भएको साथी बन्दुकवाला बोलाएर मारियो। र बौला कुकुर भएपछि हामी के गर्छौँ? डराउँछौँ। र बौलाले टोक्यो भने के हुन्छ? ऱ्याबिस एउटा बिमारी लाग्छ। र त्यसले गर्दाखेरि त्यो कुकुरलाई जोगाउनुलाई मालिकले पनि उसलाई घरभित्र बन्द गरेर राख्यो। र मलाई मालिकले धेरै किसिमको ट्रेनिङ दिएका छन्। कहिलेकाहीँ मालिकसँग बजारबाट फर्कँदा म साना पोकाहरू पनि मुखले च्यापेर बोकिदिन्छु। कति कुकुरहरू काम गर्छन् र साना साना पोकाहरू मालिक बजारबाट आउँदाखेरि उसले बोकिदिन्थ्यो रहेछ। एकपल्ट शिकारमा जाँदा मैले उनलाई धेरै मद्दत गरेको उनले भुलेका छैनन्। शिकारमा जाँदाखेरि मालिकलाई उसले हेल्प गरेको मालिकले भुलेका छैनन् अरे। चार खुटे भए पनि यसको काम दुई खुटेको भन्दा पनि कम छैन भनी मालिक अरूलाई भन्छन्। यो कुकुर कति खुटे हुन्छन्? चार खुटे जन्तु हो, चारटा खुट्टाले हिँड्छ। र मान्छे कति हुन्? दुई खुटे। र मान्छे भन्दा पनि यो कुकुर ज्ञानी छ भनेर उसले मालिकले अरूलाई भन्ने गर्थे। यो सुनेर उसलाई के हुन्थ्यो? गर्व लाग्थ्यो। त्यो सुनेर म खुसी हुन्छु। ब्लक हाउन्ड जस्तो ठुलो र बलियो नभए पनि वा बुलडग जस्तो साहसी नभए पनि म आफ्नो मालिकको प्यारो छु, त्यसैले म ढुक्क छु। र यहाँ हामीले के पाउँछौँ? कुकुरले अरू बलियो कुकुरहरू जस्ता नभए तापनि, म सानै भए तापनि म मालिकको के छु? प्यारो छु। यसले म के छु? ढुक्क छु। ढुक्क छु भने आनन्दमा छु एकदम, मलाई कुनै चिन्ता फिक्री केही छैन। यसरी आज हामीले कुकुरको आत्मकथा, कुकुरको एउटा कथा, आफ्नो जीवनी हामीले श्री जगत छेत्रीद्वारा लिखित यो निबन्ध कुकुरको आत्मकथा पाठ पढेर सक्यौं। यसरी तिमीहरूले काम गर्ने 1, 2, 3, 4, 5, 6, 1, 2, 3, 4, 5, 6 यो अभ्यास गरेर तिमीहरू राख्ने। आजलाई यहीँसम्म। Thank you very much. God bless you.